1000 वर्षको इतिहासमा बेलायतमा एकताली संसद रिभाइभ भएको छ, बाँकी विश्वमा कहीँ पनि भएको छैन। त्यस्तो समेत काम गरेर यो देशलाई हित हुन्छ भने लौ त भनेर संसद बिउजाइदिएको। 70,000 मान्छे मरे, मेरा देशका नागरिक मरे, दुईटा मान्छे मर्दाखेरि भएको भएको मैले त नासो लिएको, मेरो नासो तिमीहरूलाई जिम्मा दिए गरी खाऊ भनेर छोड्ने राजाले 70,000 मान्छे मरिसकेपछिको पीडा के भयो होला उहाँको मनमा, छातीमा कल्पना गर्नुहोस्। 83 जनालाई ल बकसे सांसद बनाइदिएर न चुनाव लड्नु छ, न त्यसमा कुनै व्यवस्था छ, न त्यो संविधानमा कुनै धारामा उल्लेख छ, न तल्लो सदन छ, न माथिल्लो सदन छ, कुनै कुरा पनि छैन, न समावेशी जो अहिले भन्छौँ त्यस्तो गरेर मान्छे मार्या हुनाले, त्यो गिरिजाप्रसाद कोइरालाले भन्या हुनाले 83 जना सांसदलाई, मान्छेलाई ज्यानमारा जतिलाई सांसद बनाइदिएर अनि त्यो ज्यानमारा र त्यो उसले आफ्नै डेथ वारेन्टमा सही गर्ने भन्छ नि। राजनीतिक शास्त्रको एउटा ठुलो विषय विचार गरिराख्नुहोस्, signing on its own death warrant भन्छ त्यस्तोलाई, आफ्नो हत्याको सही आफै गर्ने। राजाले राष्ट्रको निमित्त यहाँभन्दा ठुलो बलिदान के गर्ने हो? बडा राजाको बलिदानका कुरा गर्छौँ हामीहरूले। त्यस्तो समेत गरेर गरिदिएको राजालाई आधा रातमा, यिनीहरूको त कामै सधैँ आधा रातमा हुने। सरकारबाट बारम्बार भनिबक्सेको मूल कुरा कि राष्ट्रलाई कोर्स करेक्सन चाहिएको छ। यो कोर्स करेक्सन भन्ने शब्द नबिर्सनुहोस् है तपाईँहरूले, यदि यो आन्दोलनमा हिँड्ने हो भने। देशले कोर्स करेक्सन खोजेको छ, देशले बहुदलीय व्यवस्था मास्न खोजेको होइन। यसमा पनि भ्रम नपरौँ। निषेधको राजनीति हुनुहुन्न भनेको छ। कोर्स करेक्सन गर्नु पर्यो, निषेधको राजनीति हुनु भएन। दलहरूसँगकै सहकार्यबाट देशमा शासन प्रणाली बदलिएर सुशासन ल्याउनु पर्यो भने यो सारा भाषणहरूको समष्टिको मूल कुरा यो हो। सबै एक हुनु पर्यो, सबै एक हुनु पर्यो। के भने यो सबै एक हुनु पर्यो भने? म त हैरान भइसकेँ यो कुरा सुन्दा सुन्दा। सबै एक त छ नि। हिजो सात दलमा पनि सबै एक कहाँ थिए? कसरी आन्दोलन गरेर सकिएपछि फेरि साततिर कसरी हिँडे? भोलि हामी पनि गर्ने त्यही हो। अहिले आन्दोलनको निमित्त एक हुने हो, पछि आफ्नो आफ्नै बाटो हिँड्ने हो। आफ्नो आफ्नो बाटो नहिँड्ने भए छुट्टै दल किन बनाइरहनु पर्यो? एउटै दलको पछाडि संसार लाग्यो हो नि। बहुदलीय व्यवस्था त्यस्तो हुँदैन। म यति कुरा तपाईँसँग सँगै बसेर काम गर्न सक्छु, तर सबै कुरा तपाईँसँग बसेर गर्न सक्दिनँ। यो हो मान्यता। मैले गरे पनि हिँडेकै छैन, अर्कोले गरे पनि हिँडेकै छैन, अर्कोले गरे पनि हिँडेकै छैन। अब राजाको लागि सबै हिँडेकै छन् त के हो त, नमिलाइ के छ र भन्नलाई पनि यो गलत भाष्य बन्न पुग्यो। तिमी गलत मान्छे हौ, तिमीले गरेका ठाउँमा म हिँड्दिनँ भन्ने ताकतको राजावादी जब हुन्छ तब हुन्छ काम। जसले गरे पनि राजा नाम गर्यो भन्दैमा पछि पछि हिँड्दैन मान्छे। यो नहुने कुरा छ नि। कतिलाई राजाको नाम बेच्नु परेको छ, कतिलाई राजाको नाम बेचेर अन्तै काम बजाउनु परेको छ। सत्य र कटु सत्य अर्कै छ। आजभन्दा एक वर्ष अगाडि यिनीहरूको गठबन्धन संविधान जोगाउनको लागि हाम्रो संविधान मासिन लाग्यो भन्दै गठबन्धन गरे होइन। यो गठबन्धन गर्ने यिनीहरू नै सबै होइन। अहिले संविधान फेर्नको लागि भनेर गठबन्धन भइरहेछ। नेपाली जनतालाई यहाँभन्दा भेडा बाख्रा बनाउने अरू कुरा र विषय के छ? संसारको प्रजातन्त्र भन्ने शब्दको इतिहासमा, संसारको प्रजातान्त्रिक प्रणालीको इतिहासमा, प्रजातन्त्रको प्रणालीको कुरा गर्दैछु म, कन्स्टिट्युसनल म्यानेजमेन्टको हिसाबमा बहुमतको दल र त्यस पछाडिको दोस्रो दल मिलेर राज्यमा शासन गर्ने भन्ने कुरा यो पृथ्वी लोकमा नहुने कुरा हो। जबसम्म यो संविधान हामी फेर्दैनौँ अथवा यसलाई खारेज गर्दैनौँ, आजभोलिको भाषामा भनौँ भने जबसम्म यसलाई हामी च्यात्दैनौँ तबसम्म यो देशमा रौँ बराबरको परिवर्तन हुँदैन। एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। एकपटक महाराज सरकारमा पहिले हाम्रो अभिनन्दन चढाउँ।
यहाँहरू उपस्थित सबैका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट श्री 5 महाराजधिराज सरकारको 78औं शुभ जन्मोत्सवमा सरकारको सुस्वास्थ्य र दीर्घायुको कामना गरौँ। अनि पछि राष्ट्रका मामलामा दुई शब्द राख्ने जमर्को गरौँ जस्तो लागेको छ। साथीहरू, हामीहरू भन्दा भन्दा गर्दा गर्दा अब कहाँ छौँ के छौँको कुनै सीमै छैन। हामी देशमै छौँ कि छैन यो पनि थाहा छैन। हामी मान्छे नै पो हौँ कि होइन यो पनि थाहा छैन। नेपाल र नेपालीको त कुरै छाडिदिनुहोस्। अहिले राजनीतिक शास्त्रीय दृष्टिकोणको चेतनाको स्तर कहाँ पुगेछ मुलुकको भन्ने कुरालाई ध्यानमा राख्ने हो भने फलानुले घुस खायो, फलानुले खानालाई गठबन्धन गर्यो, के के गर्यो, म त भन्छु यो सबै गौण कुरा। त्यसलाई तर लाउन त्यति ठुलो डिटर्मिनेसनको आवश्यकता पर्दैन। सामान्य बहादुर नेपालीले गर्न सक्छ त्यो काम। तर मूल कुरो फुस्केको चाहिँ कहाँ छ भने यो देशको संविधान हो। यो देशको संविधान नै यो देशको महाभारत। जबसम्म यो संविधान हामी फेर्दैनौँ अथवा यसलाई खारेज गर्दैनौँ, आजभोलिको भाषामा भनौँ भने जबसम्म यसलाई हामी च्यात्दैनौँ तबसम्म यो देशमा रौँ बराबरको परिवर्तन हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। अहिले हेर्नुहोस्, यो दुईटा दल मिल्यो भन्ने कुरा कुनै कुनै विषयको कुरा होइन। विषय चाहिँ के हो भने संसारको प्रजातन्त्र भन्ने शब्दको इतिहासमा, संसारको प्रजातान्त्रिक प्रणालीको इतिहासमा, प्रजातन्त्रको प्रणालीको कुरा गर्दैछु म, कन्स्टिट्युसनल म्यानेजमेन्टको हिसाबमा बहुमतको दल र त्यस पछाडिको दोस्रो दल मिलेर राज्यमा शासन गर्ने भन्ने कुरा यो पृथ्वी लोकमा नहुने कुरा हो। जब यस्तो त भएको छ भने फलानुले घुस खायो, फलानुले के गर्यो, के यो के कुरा हो? यो त कुरै होइन। मूल कुरो त यो हो। हामी बराबर भन्छौँ नि, ज्यान मार्ने र टाउको मोल राख्ने र अर्को एक भए भने त्यो भएको मूल कारण के हो? त्यो भएको मूल कारण त्यही संविधान। आज 1000 वर्षको डेमोक्रेटिक प्रणाली भनौँ या लोकतन्त्रको प्रणाली भनौँ या जनतन्त्रको प्रणाली भनौँ, जे भन्न मन लाग्छ भन्नुहोस्। प्रजातन्त्र भन्ने कुरा कसले राखिदियो डेमोक्रेसीको अर्थ प्रजातन्त्र, त्यो विद्वानहरूले जानुन्। हाम्रो शब्दकोशमा अङ्ग्रेजीको डेमोक्रेसी शब्दको अर्थ नेपालीमा प्रजातन्त्र कसले भन्यो त्यो राख्नेले जानोस्। कुरो जनतन्त्र नै हो, कुरो लोकतन्त्र नै हो, तर त्यो प्रजा भन्ने शब्दसँग आपत्ति भएका चारपासेहरूले अहिले जो देशलाई जो उल्टो जो पारिराखेको छ, यसको मूल कारण पनि त्यही संविधान। अब यो संविधान फेर्ने भन्न थालेपछि अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो अर्को महाभारतको कल्पना गरौँ है हामीहरू। यो संविधान फेर्ने भने के कुरा हो? आजभन्दा एक वर्ष अगाडि यिनीहरूको गठबन्धन संविधान जोगाउनको लागि हाम्रो संविधान मासिन लाग्यो भन्दै गठबन्धन गरे होइन। यो गठबन्धन गर्ने यिनीहरू नै सबै होइन। अहिले संविधान फेर्नको लागि भनेर गठबन्धन भइरहेछ। नेपाली जनतालाई यहाँभन्दा भेडा बाख्रा बनाउने अरू कुरा र विषय के छ? हामी सडकमा किन आएनौँ किन गएनौँ पनि यी गौण कुराहरू हुन्। नेपाल राष्ट्रको राजनीतिक चेतनाको परिधिमा जुन बेलादेखि महाराजधिराज सरकारबाट गत फागुन 1 गते, एक वर्ष फागुन चैत वैशाख जेठ असार 12 4 16 महिना भयो शासन बुझाएको, अहिले 17 वर्ष चान्चुन भयो। 16 महिना अघिबाट जनताको अगाडि राजनीतिक रूपले संविधानलाई असर गर्ने गरी उभिन थालिबक्सेको दिनको सुरुवात हो। हामीले यसरी हेर्नुपर्छ राजनीतिलाई। त्यहाँ अघि भक्तपुरको साथी जानुभयो कि हुनुहुन्छ? भक्तपुरको सभापतिलाई एउटा म करेक्सन गराउन चाहन्छु। त्यो सभामा म पनि छु, भाषण गर्ने म पनि हुँ। महाराज सरकारबाट परेवा उडाइ बक्सा हो, दीप बाली बक्सा होइन। यो गलत भाष्य भएछ तपाईँलाई। यसरी बुझ्नु। यहाँ त्यहाँ भएका अरू साथीहरू पनि छन्, यहाँ हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, किशोरीजीहरू पनि हुनुहुन्छ। 10 मिनट सरकार सवारी भएर त्यो फागुन 1 गते, त्यो गतेलाई पनि सम्झनुहोस्, फागुन 1 गते राष्ट्रको रगत बगेको दिन हो। त्यो राष्ट्रको रगत बगेको दिनका लागि शान्तिको परेवा उडाइ बक्सेको महाराज सरकारबाट दीप बाली बक्सा होइन। दीप त हाम्रो गुरु वशिष्ठले बाले हो। म पनि छु त्यहाँ अगाडि त्यो दीप बाल्ने ठाउँ। अब यहाँ दीप बाल्या, दीप बाल्या, त्यो बेला राजाले दीप बाल्यो, अब दीप बालेर आन्दोलन गर्नु पर्यो भनेर सडकमा हल्ला गर्दैमा आन्दोलन हुँदैन। त्यसरी आन्दोलनको मूल र दर मर्म र संविधानको मूल मर्म बुझ्नु पर्यो। पहिलो पटक महाराज सरकारबाट त्यसरी उपस्थिति जनाइसकेपछि सार्वजनिक रूपमा जनताको अभिनन्दनको रूपमा पहिलो पटक सुनसरीमा राजा सवारी भएको। त्यहाँ हामीले अभिनन्दन गर्नलाई सरकारलाई आमन्त्रण गरेको, तर सरकारले आफूले भाषण पनि गरिबक्स्यो। महाराज सरकारबाट पहिलो शासन छोडिसकेपछि आजको दिनले भन्ने हो भने 17 वर्ष चान्चुन भयो। 17 वर्षसम्म वनवास बसिसकेपछि, 17 वर्षसम्म देशको दुर्दशा हेरी देखिसकेपछि अब मैले यो राष्ट्रप्रतिको जिम्मेवारीको हकमा केही त बोल्नु पर्यो भनेर बोल्न सुरु गरिबक्सेका हो। त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि सुर्खेत, त्यस पछाडि यो कैलाली, त्यस पछाडि हुँदै हुँदै पछिल्लो उसमा जुम्ला, भैरवा, वीरगञ्ज लगायतका ठाउँहरूमा भाषणहरू भए। महाराज सरकारको भाषणमा के भयो? हामीले यो ख्याल गरौँ। सरकारबाट बारम्बार भनिबक्सेको मूल कुरा कि राष्ट्रलाई कोर्स करेक्सन चाहिएको छ। यो कोर्स करेक्सन भन्ने शब्द नबिर्सनुहोस् है तपाईँहरूले, यदि यो आन्दोलनमा हिँड्ने हो भने। देशले कोर्स करेक्सन खोजेको छ, देशले बहुदलीय व्यवस्था मास्न खोजेको होइन। यसमा पनि भ्रम नपरौँ। निषेधको राजनीति हुनुहुन्न भनेको छ। कोर्स करेक्सन गर्नु पर्यो, निषेधको राजनीति हुनु भएन। दलहरूसँगकै सहकार्यबाट देशमा शासन प्रणाली बदलिएर सुशासन ल्याउनु पर्यो भने यो सारा भाषणहरूको समष्टिको मूल कुरा यो हो। अब यो गर नि त तिमीहरू भनेर जिम्मेवारी दिएकै छ नि भन्ने कुरा पनि यहाँ अगाडि आयो। वास्तवमा सबै एक हुनु पर्यो, सबै एक हुनु पर्यो, के भने यो सबै एक हुनु पर्यो भने म त हैरान भइसकेँ यो कुरा सुन्दा सुन्दा। सबै एक त छ नि, हिजो सात दलमा पनि सबै एक कहाँ थिए, कसरी आन्दोलन गरेर सकिएपछि फेरि साततिर कसरी हिँडे, भोलि हामी पनि गर्ने त्यही हो। अहिले आन्दोलनको निमित्त एक हुने हो, पछि आफ्नो आफ्नै बाटो हिँड्ने हो। आफ्नो आफ्नो बाटो नहिँड्ने भए छुट्टै दल किन बनाइरहनु पर्यो? एउटै दलको पछाडि संसार लागेको हो नि। बहुदलीय व्यवस्था त्यस्तो हुँदैन। म यति कुरा तपाईँसँग सँगै बसेर काम गर्न सक्छु, तर सबै कुरा तपाईँसँग बसेर गर्न सक्दिनँ। यो हो मान्यता। त्यसकारण मैले यो गरेको छु, किन आएन, किन सबै आएन, आउँदैन सबै। भगवानको त हुँदैन, मान्छे कहाँबाट हुन्छ? यस कुरामा प्रश्न बनाऊ हामीहरू सबै। आफूले सबैलाई जसले गरे पनि त्यसको पछाडि हिँड्छु, यो पनि गलत कुरा। जसले गरे पनि त्यसको पछाडि हिँड्दिनाले यो गलत भयो। मैले गरे पनि हिँडेकै छैन, अर्कोले गरे पनि हिँडेकै छैन, अर्कोले गरे पनि हिँडेकै छैन, अब राजाको लागि सबै हिँडेकै छन् त के हो त, नमिलाइ के छ र भन्नलाई पनि यो गलत भाष्य बन्न पुग्यो। तिमी गलत मान्छे हौ, तिमीले गरेको ठाउँमा म हिँड्दिनँ भन्ने ताकतको राजावादी जब हुन्छ तब हुन्छ काम।
जसले गरे पनि राजा नाम गर्यो भन्दैमा पछि पछि हिँड्दैन मान्छे, यो नहुने कुरा। आजसम्म यो उदाहरण देखिएकै छ नि, कसरी हिँडिन्छ मान्छेसँगै। त्यस कारणले यहाँनिर पनि ख्याल गरौँ। तर राजनीतिक रूपमा सँगै हिँड्ने कुराको हकमा यही गएको 2-4 महिना हेर्नुहोस् न, हामीले गएको 23 गते एनडिए लगायतका सबै दलहरूसँग बसेर हामी काठमाडौँ सहरभरि हिँडेकै हो। त्यति बेला अरू सबैले साथ दिनुभएकै हो। पछि अर्को कति गते राप्रपाले कार्यक्रम गर्यो, हामी सबैले साथ दिएकै हो, कसैले नै भनेको छैन। अब अर्कोले गरोस्, दुर्गाको कार्यक्रममा गएको त मैले अहिले भर्खर भनिहालेँ, म कत्याली गएँ कत्याली गएँ, पछि अलिकति कुरा चाहिँ मिलेन, नमिलेपछि जान छोडियो। कुरा मिलेसम्म मिलाएर जाने हो, नमिलेपछि हुँदैन। अब यसमा जिद्दी गर्नु हुँदैन। नमिला के हो भन्ने कुराको ब्रह्म विवेक बोल्न थाल्यो भने चाहिँ मिलिहाल्छ कुरा फेरि। अब जसले जसलाई पनि सानो कुरामा दोष लगाइदिने कुरा भएपछि त यसको उपाय र औषधि छैन। तर एउटा कुरा राम्रो चाहिँ के भने, चाहे हिजो आजैबाट राजा त चाहिने रहेछ बा भनेर कसैको मनमा लागेको होस्, आजबाट मात्रै लाग्यो अरे ल, कसैलाई हिजो लाग्यो होला, कसैलाई 6 महिना अगाडि लाग्यो होला, कसैलाई 1 वर्ष अगाडि लाग्यो होला, कसैलाई 5 वर्ष अगाडि लाग्यो होला, कसैलाई 10 वर्ष अगाडि लाग्यो होला, कसैले 20 वर्ष अघिदेखि भने भने होला। त्यो सबै गरेर त आज यति धेरै मान्छे भयो। मैले भने जति मात्रै भइराखेको भए त मान्छे त्यहाँभन्दा बढी हुँदै हुँदैन थियो नि। आएको मान्छेलाई स्वागत गर्नु पर्यो, आएको मान्छेसँग सहकार्य गर्नु पर्यो, आएको मान्छेसँग मेलमिलापले काम गर्नु पर्यो। यसो गर्यो भने समूह बढ्दै जाला भन्ने मेरो विचार। र एउटैले गर्नुपर्छ यो पनि जरुरी छैन, मैले भने जस्तै हुनुपर्छ यो झन् जरुरी छैन। तर यति काम चाहिँ सबैले गरे गरिदिउँ त भन्ने वातावरण सिर्जना गर्ने कसरी हो? दलदलको आह्वानमा त कुराहरू मिलेन, ठिकै छ। म कसैको नाम लिन चाहन्न, थुप्रै दलका दलका मै हुँ भन्ने नेताहरू हुनुहुन्छ। केशरबहादुरले बोलाउँदा किन आउने अथवा रामबहादुरले बोलाउँदा केशरबहादुर किन जाने भन्ने भयो होला। तर जहाँ राजाको सवारी हुन्छ त्यो राजाको सवारी हुने ठाउँमा त सबै गइदिए भयो नि त, त्यहाँ चाहिँ किन नगएको होला? मलाई आश्चर्य लागेको विषय चाहिँ एउटा यो छ। तपाईँहरू छुट्टै दलमा हुनुहोला, को कुन समूहमा हुनुहोला, को कता हुनुहोला, को अभियानमा हुनुहोला, कोही हामीहरू जस्तो अनेक थोक होला, तर राजाको मामलामा त सबै आइदिए भयो नि त। यो तपाईँको झापाको राजाको सवारीमा पनि राजावादी हुँ भन्ने सबै आएनन्, किन आएनन् उनीहरू नै जानु। सुनसरीको सभामा पनि पचासौँ हजार मान्छे आए, जनता आए, तर राजावादी मै हुँ भन्ने नेताहरू आएनन्, किन आएनन् उनीहरू नै जानु। नेपालगञ्जको सवारीमा पनि एउटा पार्टीले गर्यो, तर पनि हामी सबै सारा संसार गयौँ, तर एक थरी नेता भन्ने आएन, किन आएनन् उनीहरू नै जानु। यो त तपाईँको के भन्छ जुम्लामा पनि आएनन्, यो सुर्खेतमा पनि आएनन्, त्यहाँ त आएनन् आएनन्। वीरगञ्जमा नेपाली काङ्ग्रेसको संस्थापक भन्ने मान्छेले आयोजना गरेको सभामा समेत पनि लो हिजोको केशरबहादुरले गर्यो, रामबहादुरले गर्यो, राप्रपाले गर्यो, त्यसले गरेर किन जाने भन्ने कुरा त आएन। तर काङ्ग्रेसले गरेको कुरामा पनि फेरि त राजावादी हुँ भन्ने आएनन्, किन आएनन्? अरू त आएनन् आएन। अस्ति मात्रै ऊ मन्त्रीजी र हामीहरू, गेवालीजी र हामीहरू कति दिन अघिदेखि ऊ यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, कति दिन अघिदेखि त्यो 1001 मान्छेको स्वागत समिति बनाएर महाराजधिराज सरकारको स्वागत गऱ्यौँ मङ्गल बजारमा, त्यहाँ पनि राजा हुँ भन्ने ठुला पार्टीका मान्छे कोही पनि आएन। यो के भएको? मैले भनेको कुरा सत्य हो तर कटु हो नि, किन आएन? कतिलाई राजा, अघि नै यो कुरा त भनिसकेका छ नि, कतिलाई राजाको नाम बेच्नु परेको छ, कतिलाई राजाको नाम बेचेर अन्तै काम बजाउनु परेको छ। सत्य र कटु सत्य अर्कै छ। त्यसो भएको हुनाले हेर्नुहोस्, हामीले व्यावहारिक हुनुपर्छ। मान्छे हो, मान्छेमा मत भिन्नता हुन्छ, मतहरू हुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर तर जहाँसम्म यो व्यवस्था परिवर्तनको सवाल छ, यो संविधानको परिवर्तनको सवाल छ, त्यो मामलामा चाहिँ एकजुट हुनै पर्यो। कतिलाई कतिको अनुहार हेर्दा नाइ भन्न नसक्ने अवस्था हुन्छ। फलानले भनिहाल्यो, मोरो के गर्नु अब, नाइ भन्न सकिँदैन, भयो मरिजाओस् भनेर पनि गर्नुपर्ने। राजनीतिका बाध्यता यस्ता अनेक हुन्छन्, ती बाध्यतालाई पनि आफ्नो ठाउँमा कायम राख्दा भयो, तर राष्ट्रिय बाध्यता भन्ने कुरा त हुन्छ नि। यो राष्ट्रिय बाध्यताको कुरामा चाहिँ मेरो त हेर्नुहोस् यसो भए कसो होला भन्ने मेरो मनमा लागेको कुरा विचारको हैसियतले म यहाँ राख्न खोज्दैछु कि गिरिजा प्रसाद कोइरालाले 2 वर्ष अवधि र म्याद सकिसकेको संसद आफ्नो अवधि सकेर घर बसिसकेका तत्कालीन सांसद सदस्यहरूलाई गिरिजा प्रसाद कोइरालाले भन्या हुनाले राष्ट्रको हित हुन्छ भने लौ त भनेर आफूमा अन्तर्निहित राज्यको अधिकार भन्ने हुन्छ राज्य प्रमुखमा, रेसिड्युअल पावर भन्छ अङ्ग्रेजीमा त्यसलाई। त्यो आफूमा अन्तर्निहित राज्य शक्तिको अधिकार प्रयोग गरेर फेरि सांसद बिउजाइदिइबक्स्यो महारथी राज सरकारबाट। संसारको प्रजातन्त्रको इतिहासमा बेलायत भन्ने राष्ट्रमा जीवनमा एकपटक यस्तो भएको छ, 1000 वर्षको इतिहासमा, 1000 वर्षको इतिहासमा केशरबहादुरले आज यसो भन्यो भनेर तपाईँहरू लेखेर राख्नुहोस्। 1000 वर्षको इतिहासमा बेलायतमा एकताली संसद रिभाइभ भएको छ, बाँकी विश्वमा कहीँ पनि भएको छैन। त्यस्तो समेत काम गरेर यो देशलाई हित हुन्छ भने लौ त भनेर संसद बिउजाइदिएको। 70,000 मान्छे मरे, मेरा देशका नागरिक मरे, दुईटा मान्छे मर्दाखेरि भएको भएको मैले त नासो लिएको, मेरो नासो तिमीहरूलाई जिम्मा दिए गरी खाऊ भनेर छोड्ने राजाले 70,000 मान्छे मरिसकेपछिको पीडा के भयो होला उहाँको मनमा, छातीमा कल्पना गर्नुहोस्। 83 जनालाई ल बकसे सांसद बनाइदिएर न चुनाव लड्नु छ, न त्यसमा कुनै व्यवस्था छ, न त्यो संविधानमा कुनै धारामा उल्लेख छ, न तल्लो सदन छ, न माथिल्लो सदन छ, कुनै कुरा पनि छैन, न समावेशी जो अहिले भन्छौँ त्यस्तो गरेर मान्छे मार्या हुनाले त्यो गिरिजाप्रसाद कोइरालाले भन्या हुनाले 83 जना सांसदलाई मान्छेलाई ज्यानमारा जतिलाई सांसद बनाइदिएर अनि त्यो ज्यानमारा र त्यो उसले आफ्नै डेथ वारेन्टमा सही गर्ने भन्छ नि। राजनीतिक शास्त्रको एउटा ठुलो विषय विचार गरिराख्नुहोस्, signing on its own death warrant भन्छ त्यस्तोलाई, आफ्नो हत्याको सही आफै गर्ने। राजाले राष्ट्रको निमित्त यहाँभन्दा ठुलो बलिदान के गर्ने हो? बडा राजाको बलिदानका कुरा गर्छौँ हामीहरूले। त्यस्तो समेत गरेर गरिदिएको राजालाई आधा रातमा, यिनीहरूको त कामै सधैँ आधा रातमा हुने, अस्ति पनि आधा रातमा, त्योभन्दा पनि फेरि आधा रातमा जनता, नेपाली जनता सुत्या बेलामा भोलिबाट राजा छैन, धर्म छैन, संहिता आयो आयो, हा हा हा, ड्याम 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 आयो आयो हा, बोल्ने नहुने हावै माटै माटै आयो, बिरुवा आयो, कुखुरा आयो, बिरालो आयो, सबै आयो आयो, मान्छे थर्कमान। आज यति वर्ष लाग्यो आफ्नो मनमा लागेको कुरा बोल्ने आँट गर्नलाई। हामी तपाईँले यसरी नै बोलिदिँदै भनिदिँदै गयौँ भने, मैले अघि नै भने, चाहे 6 महिना अगाडि होस्, चाहे 1 वर्ष अगाडि होस्, चाहे 10 वर्ष अगाडि होस्, आफ्नो मनमा लागेको कुरा सबैले बोल्दै भन्दै सङ्गठन बनाउँदै कहिले मेचीदेखि महाकालीसम्म गर्दै हिँड्या हुनाले आज यति भएको त हो नि। अब अझ एकताली एकजोड गऱ्यौँ भने यो कुरा पार लाग्छ, यसमा चिन्ता नगर्नुहोस्। किनभने जनता थाकिसकेको छन्, किनभने दलभित्र भएकै मान्छेलाई पनि बोल्न मात्रै सकेको छैन, भित्र पाकिसकेको छ। अरू किन, जिउँदो उदाहरण हेर्नुहोस् न, अधिवेशन गर्दाखेरि नेपाली काङ्ग्रेसको 1000 भन्दा बढ्ता यो महासमितिका सदस्यले होइन राजा त चाहिन्छ भनेर सही गरे होइन र भने त ती 1000 कहाँ छन् आज? ती 1000को कोही प्रतिनिधि छ यो आजको सभामा? हो, हामीले अझ काम गर्न बाँकी छ। मैले त्यो भन्नुको मतलब फेरि काम गर्न बाँकी छ। हिजोको म पञ्च हुँ, हिजोको म मण्डली हुँ, हिजो म त्यो हुँ भने भरमा मात्रै राजा आउँदैन। अब 3 करोड जनसङ्ख्या भइसक्यो, जनताको चेतनाको स्तर अर्कै भइसक्यो।
चाहे जुन दलमा लाग्या होस्, यो राष्ट्रको माटो, यो राष्ट्र जोगाउनको निमित्त राजा चाहिने रहेछ भन्ने कुरा चाहिँ काङ्ग्रेसभित्रकै मान्छे, वामभित्रकै मान्छे पनि उल्टिनु पर्ने बाध्यता छ। त्यसमा हामीले अलिकति काम गर्यौँ भने हामीलाई ठुलो सफलता हुन्छ। त्यसो गरेनौँ भने रित्तै सडकमा ढुङ्गा हानाहान त होला, तर त्यो रक्तपातबाट राजालाई आउनलाई असजिलो हुन्छ फेरि। किनभने नेपालको राजा नेपालीले हटाएको होइन साथी हो। हटाउने अर्कै छ, खेल्ने अर्कै छ, पैसा खर्च गर्ने अर्कै छ। सार्वजनिक सभामा भएको कुरा तर भनिदिया हुनाले म कहिलेकाहीँ मन्त्रीमण्डलमा बस्दाखेरि म मेरो गोप्यता कायम राख्छु भनेर वचन खाएको हुन्छ नि, तर यो सार्वजनिक रूपमा मैले अन्तर्वार्तामा भनिसकेका हुनाले म तपाईँहरूलाई भनिदिन्छु फेरि कि आन्दोलन ताका थानकोटमा 2 ट्रक आइसी पैसा समातियो। 2 ट्रक, मैले जिन्दगीमा त्यति पैसा देखाएको थिइनँ। म हुन त धेरैपल्ट मन्त्री भयो भनेर अघि नै अलिकति च्वास्स च्वास्स त भएकै थियो, त्यो म धेरैपल्ट भएकै हुँ, त्यसमा कुनै शङ्का भएन। तर जति ताली भएको भए पनि मैले त्यति पैसा देखाएको थिइनँ। 2 ट्रक पैसा आयो। अब त्यो पैसालाई के गर्ने कसो गर्ने, बडा मन्त्रीमण्डलमा बसेर छलफल गर्दै गऱ्यौँ हामीले। त्यसको 2 दिन पछाडि रत्नपार्कको रेलिङ भाँचिँदा, साझा बसमा ढुङ्गा हिर्काउँदा, सडकको बत्तीको पोलको बिजुलीलाई ढुङ्गा हिर्काएर फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, त्यो फुटाउने खाते भाइलाई च्याप्प समातेर बदमास के गरिरह्यो, किन फुटायो टेलिफोनको? ए खोइ यसो खल्तीमा हात हाल्यो, 500को र 1000को आइसी नोट, त्यो खातेको खल्तीमा। हामीले त्यस्तो हजारौँ समातेका छ। हजारौँ समातिँदा समात्दै त्यस्तो पैसा आएको देख्दा देख्दै राज्य लुटिएको लुटिएर गएको कुरा तमासा जस्तो हेरेर बस्ने अवस्था भयो यो देशलाई। आज पनि त्यो स्थितिमा धेरै ठुलो सुधार भएको छैन, याद गर्नुहोस्। मैले कटु सत्य बताएको तपाईँहरूलाई, कटु सत्य बताएको। यहाँ बिहानै फलाना आए रे, बेलुकै फलाना आए रे, ऊ आए रे, ऊ आए रे, उताबाट आए रे, उताले के भन्छ रे, उताले के भन्छ। त हातौँ साह्रो जन्म दिवस मनाउनलाई सरकार चाहिँ नि उहाँ के अरे नगरकोट सवारी भएको छ, यहाँ सार्वजनिक ऊ नगर्नलाई राजा त दिल्ली रे, राजा त दिल्ली रे, राजा त दिल्ली रे, यहाँ हल्ला त यही त भएको छ। के हो यो? राष्ट्रप्रतिको सम्मान हुने मान्छेले त्यस्तो कुरा गर्नु हुँदैन। एउटा भाष्य सुधारिनु पर्ने, अघि पूर्व वक्ताले पनि गजब भन्नुभएको, मैले सिक्न आएको सिक्न पाएँ भनेको कुरा चाहिँ के भने हेर्नुहोस्, हामीलाई यो कसले सिकायो, किन सिकायो, कसरी हामीमा यो नचाहिँदो भयो, हामी सानो, हामी सानो, हामी सानो, हामी सानो। कसले भने हामी सानो? कसरी हामी सानो? हामी को भन्दा सानो? दार्जिलिङ कोसँग हो? हेऱ्यो हेऱ्यो त्यही दक्षिण भारतलाई हेऱ्यो, हामी त सानो, हामी त सानो। त्यो भारत अर्को देशभन्दा कति सानो छ तपाईँहरूलाई थाहा छैन? क्या हो सानो ठुलो भने? मैले त त्यो कति भारतीयलाई भन्छु, ए भाइ तपाईँहरू ए छोटा देश है भने मुख बन्द गर्नुहोस्। के भनेको थियो? कसरी छोटा? हामी छोटा होइन, हामी त संसारको 124 देशभन्दा ठुला छौँ। आजको संसारको नेपाल भन्ने राष्ट्र 124 देशभन्दा ठुलो छ। हामी 3 करोड नेपाली संसारको 116 देशभन्दा धेरै छौँ। हामी कसरी सानो, हामी कसरी थोरै? ल्याए ल्याए त्यही हिन्दुस्तानसँग दाज्यो, त्यो मैले भने तपाईँ अस्ट्रेलियासँग दाज्नुहोस् त कति सानो तपाईँ, अमेरिकासँग दाज्नुहोस् कति सानो तपाईँ, रुससँग दाज्नुहोस् कति सानो तपाईँ, किन रुससँग चिनसँगै दाज्नुहोस् न तपाईँ कति थोरै, कति सानो। त यो नेपालीले आफ्नो स्वाभिमान गुमाउनलाई मनबाट यस्तो कुराहरू हटाउनु पर्यो। हामी ठुला देश हौँ, त्यसमाथि अनेक अनेक सन्धिले, सुगौली सन्धिले के केले हामी अहिले मेची महाकाली भयौँ, त्यो लामो कुरा अहिले म गर्न चाहन्न, तर हामी ठुलो देश हौँ। बेकारमा छिमेकी एउटा देश ठुलो देश हुनुहुन्छ, धन्यवाद, बधाई छ उहाँहरूलाई। त्यसमाथि जन्मेकै हामी कहिले कहिले, ऊ त जन्मे 74 सालमा, 74 वर्ष मात्रै भयो, मेरो उमेर मात्रै भयो जन्मे।
भाइ मोटो भयो दाइ दुब्लो हो भनेर दाइ र भाइ, भाइ र दाइ हुन्छ र? दाजु चाहिँ दुब्लो भएको हुनाले भाइ, भाइ मोटो भएको हुनाले दाइ हुन्छ दुनियाँमा कहीँ? नेपाल जन्मियो कहिले? ए भाइ, कमसेकम स्वाभिमान बनाउनुको निमित्त, अलिकति अलिकति छाती बलियो बनाउनुको निमित्त यस्ता कुराहरूपट्टि पनि राजावादी र राष्ट्रवादी मान्छेहरूले अलिकति ध्यान बढाउनुहोस्, त्यसले हामीलाई मद्दत गर्छ। म त के कुरा गरेँ, म त्यस्तो हो र भन्ने एउटा जो एउटा हुन्छ नि, मनमा लाग्ने भावना लाग्ने कुरा आउँछ नि, हो त्यस्तो कुरा गर्नुपर्छ। अब असार छ, श्रावण छ, भन्दा भन्दै दसैँ आयो, भन्दा भन्दै फेरि जाडो आयो, भन्दा भन्दै आयो, कहिले आयो कहिले आयो गर्दा गर्दै अनि आज हामी 78 वर्ष मनाइराखेका छौँ। अर्को साल फेरि 79 अनि 80 मनाउँदै जाने, राजा ल्याउने भन्दै जाने गर्ने हो भने मेरो भन्नु केही छैन। नत्र भने हाम्रो चालामाला मिल्या छैन, मेरो पनि नमिल्या होला, मैले सिक्नुपर्ने कुरा थुप्रै होला, मैले गर्नुपर्ने कुरा थुप्रै होला, त्यो म गर्छु। यहाँहरूले पनि हरेकले आफ्नो छातीमा हात राखेर म गरौँ, के चाहिँ गर्दा राम्रो हुन्छ त्यो चाहिँ काम गरौँ। कोही कसैको अन्तर्गत बस्नु पर्दैन, तर मिलेर सँगै काम गर्ने कसरी हो त्यसमा चाहिँ हामी सबैले चिन्तन गर्ने बेला, गम्भीर चिन्तन गर्ने बेला चाहिँ भयो। म यति कुरा यहाँहरू सबैलाई अनुरोध गरौँ। हामी सौभाग्यशाली छौँ। संसारमा मैले कैयौँ पटक अन्तर्वार्तामा भनेको छु, शासकहरू भाग्छन्, शासकहरू मारिन्छन्। शासकहरू भाग्ने र मारिने क्रममा संसारभरिबाट कति राजाहरू भागेका छन्, कति राजाहरू मारिएका छन्। तर मैले मेरो विरासत, मेरो वंश, मेरा पिता पुर्खाले जोडेको देशको वंशको जिम्मेवारी लिएको हुँ। तपाईहरूलाई चित्त बुझेन, यो नासो मैले फिर्ता गरेँ, म देश छोडेर कहीँ जान्न भन्ने राजा यो विश्व तीन त्रिभुवन 14 लोकमा कहीँ पनि छैन। हामी गर्व गरौँ, त्यस्तो राजाको कुरा गरिराखेका छौँ हामीहरूले। राजाले हामीलाई के दिन्छ कसो दिन्छन् भनेर होइन, यो संसारको अगाडि उभिनलाई इज्जत हुने कुरा हो, विश्व राजनीतिमा रेकर्ड रहने कुरा हो। तपाईँहरूलाई म एउटा कुरा भनौँ, राजा वीरेन्द्रले विश्व इतिहासमा संसारभरिका गरिबका लागि, संसारभरिका गरिबका लागि युनाइटेड नेसनमा 2 घन्टा भाषण गर्दा विश्वभरिका गरिबहरूले विश्वको गरिबको सरताज भनेर राजा वीरेन्द्र पनि कटु सत्य हो कि पृथ्वीनारायण शाहदेखि हाल महाराज धीराजसम्म हामी 5 जना राजाको नाम लिन्छौँ, अरू राजा खोइ। राष्ट्रको इतिहासमा यो 300 वर्ष भयो, राष्ट्रको इतिहासमा जुन जुन बेला आफूलाई समेत सेक्रिफाइस गरेर, आफ्नो राजगद्दी त्यागेर, आफ्नो जीवन होमेर राष्ट्र जोगाउनु पर्ने बेलामा जुन जुन राजाले जे जे कर्तव्य र कामहरू गरे तिनै राजाको पूजा गरे हो। समयले मान्छे भएर जन्मेपछि राजा हुन्छ, ठुलो हुन्छ, बुढो हुन्छ, मर्छ, आउँछ, जान्छ, त्यो अर्को कुरा। तर राष्ट्र भन्ने कुरा यदि रहन्छ भने, चन्द्र सूर्य यदि रहन्छ भने त्यसको इतिहास जोगाउनलाई काम गर्ने, त्यो सेक्रिफाइस गर्ने राजाहरूको खलक भएको मान्छेको जनता पो त हामी। किन हामीले यो मन कमजोर गर्ने? साथीहरूलाई म यति अब यस्तो सुनिरहने मान्छे पाए, अब जति पनि भनिरहने भयो फेरि यो त यो चाहिँ अलिकति अलि अन्याय हुन्छ है। लामो भयो कार्यक्रम। मलाई त वास्तवमा के लागेको थियो भन्नुहुन्छ भने हामी बोल्न जाने क्रममा सबै मान्छे आज त्यो विशेष गरी प्रमुख अतिथि हुनेको चाहिँ दशा त्यस्तो हुन्छ, आउँछन् जान्छन् भन्छन्। जस्तो मलाई पनि केही भन्न मन लागेको थियो, अघि नै हाम्रो वकिलजीहरू उहाँहरूले भन्नुभयो, राम्रो कुरा थियो भन्नुपर्ने, अब उहाँहरू जानुभयो, अब उहाँ नभए बेला के भनिरहनु भनेर मैले अहिले त्यो भाग भनिनँ। सबै गइसकेपछि ऊ यस्तै माइकको मान्छे बसिरहनु भएको छ, अब सबै त गइसक्यो, तपाईँ के खानु बसिरहने भनेर भन्दाखेरि तपाईँको कुरा सुन्न बस्या हो र म त तपाईँ कहिले छोड्नु होला र मेरो माइक लैजाउँ भनेर पो बस्या भनेर त्यो मान्छेले भनेपछि अनि बल्ल उसको चेतना आयो अरे भने जस्तो तपाईँहरूले मलाई जान्न भनिदिने हो भने त म त कराइरहने भएँ। त्यसकारण मैले लामो समय लिएँ, माफ पाऊँ। महाराजधिराज सरकारको यो ताप र ओजले मुलुकलाई जोगाओस्, हामी सबैको भगवान पशुपतिनाथसँग कामना गर्दै म बिदा हुन्छु। धेरै धन्यवाद।